ल साथीहरु, आज म तपाईहरुलाई चाहिँ एमबीएस मा सब्जेक्टहरु के के हुन्छन्, कतिवटा सब्जेक्ट पढ्नुपर्छ यसको बारेमा जानकारी दिनेछु। एमबीएस भनेको चाहिँ मास्टर अफ बिजनेस स्टडी भन्ने हुन्छ। यो चाहिँ मास्टर डिग्री रहेको छ र म्यानेजमेन्ट सेक्टरको रहेको छ। यसमा चाहिँ तपाईहरुले यदि पढ्दै हुनुहुन्छ प्लस टूमा तपाईले चाहिँ बीबीएस है, त्यस्तै गरी बीबीए पढ्नु भएको छ भने तपाईले एमबीएस पढ्न सक्नुहुन्छ र एमबीएस मा सब्जेक्टहरु के के हुन्छन् त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरु, एमबीएस को कुरा गर्ने हो भने चाहिँ यसमा फोर्थ चारवटा सेमेस्टर हुन्छन् है, चारवटा सेमेस्टर हुन्छन्। यो बुझ्नु होला तपाईले, चारवटा सेमेस्टर हुन्छन् र चारवटा सेमेस्टर भनेको वर्षमा दुईवटा सेमेस्टर हुन्छ, 2 वर्षमा चाहिँ यो कम्प्लिट हुन्छ है त। एमबीएस यो 2 वर्षमा चाहिँ कम्प्लिट हुन्छ। चारवटा सेमेस्टरमा हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र अध्ययन गर्दाखेरि चाहिँ सेमेस्टरमा हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब विषयहरूको कुरा गर्ने हो भने पहिलो सेमेस्टरमा कुरा गरौँ। ल साथीहरु, फर्स्ट सेमेस्टर भन्ने हुन्छ। फर्स्ट सेमेस्टरमा चाहिँ हामीसँग चाहिँ पाँचवटा सब्जेक्टहरू हुन्छ। म यहाँ तपाईँलाई सरस्वती लेखिदिन्छु, 1, 2, 3, 4 र 5 है। पाँचवटा चाहिँ सब्जेक्टहरू हुन्छ र पाँचवटा सब्जेक्टहरू हुन्छ। पाँचवटा सब्जेक्टमा सुरुमा के हुन्छ म तपाईँलाई सरस्वती यहाँनिर लेखिदिन्छु है त। पहिलो सब्जेक्ट हुन्छ मार्केटिङ म्यानेजमेन्ट है त। मार्केटिङ म्यानेजमेन्ट भन्ने सब्जेक्ट हुन्छ, तपाईले चाहिँ यो पढ्नुपर्ने हुन्छ र योभन्दा अगाडि तपाईले बीबीएस, बीबीए तिर पनि पढ्नु भएको छ होला। मार्केटिङ म्यानेजमेन्ट, मार्केटिङ भन्ने पढ्नु भएको छ होला। सेम त्यस्तै नै हो, अलिकति चाहिँ तपाईहरुले चाहिँ अलिकति हार्ड लेभलको चाहिँ हुन्छ, तर त्यति गाह्रो चाहिँ हुँदैन। थ्योरी विषय हो, मजाले तपाईले सकिहाल्नुहुन्छ। यो चाहिँ पहिलो विषय। त्यस्तै गरी 2 नम्बरमा रहेको छ 2 नम्बरको सब्जेक्ट रहेको छ म्यानेजेरियल इकोनोमिक्स भन्ने हुन्छ है त। म्यानेजेरियल इकोनोमिक्स यो पनि चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ र यो दोस्रो सब्जेक्ट रहेको छ। र यसमा चाहिँ के हुन्छ भनेपछि म्यानेजेरियल इकोनोमिक्स तपाईले चाहिँ बीबीएस, बीबीए तिर पढ्नु भएको छ होला। इकोनोमिक्स भन्ने विषय हुन्छ, यो विषय तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। उस्तै उस्तै खालको हुन्छ, खासै गाह्रो हुँदैन, तपाईले चाहिँ पढ्न सक्नुहुनेछ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ स्ट्याटिस्टिकल मेथड्स है त। यो स्ट्याटिस्टिकल मेथड भनेको तपाईले बुझ्नु होला, स्ट्याटिस्टिक्स भन्ने विषय हो, यो म्याथ विषय हो, यो पनि तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ 3 नम्बरमा। त्यस्तै गरी 4 नम्बरमा रहेको छ अर्गनाइजेसनल बिहेभियर भन्ने विषय पढ्नुपर्छ तपाईले चाहिँ। अर्गनाइजेसनल बिहेभियर है त, यो चाहिँ अर्गनाइजेसनको बिहेभियर के हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा रहेको छ। यो पनि थ्योरी विषय रहेको छ, तपाईले चाहिँ पढिहाल्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ म्यानेजेरियल कम्युनिकेसन भन्ने हुन्छ। म्यानेजेरियल कम्युनिकेसन, यी पाँचवटा विषयहरू तपाईले चाहिँ यो फर्स्ट सेमेस्टरमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अब अर्को हेरौँ सेकेन्ड सेमेस्टरमा के के विषयहरू हुन्छन् है त। त्यस्तै गरी साथीहरू अब हामी जाउँ सेकेन्ड सेमेस्टरतिर। अब सेकेन्ड सेमेस्टरमा तपाईहरुको विषय के के हुन्छ त्यो तपाईलाई सरस्वती भनिदिन्छु है त। फाइनान्सियल म्यानेजमेन्ट भन्ने विषय हुन्छ एउटा है। सेकेन्ड सेमेस्टरमा तपाईले चाहिँ फाइनान्स विषय पढ्नुपर्ने हुन्छ, यो पनि तपाईले चाहिँ ब्याचलरतिर चाहिँ पढिसक्नु भएको हुन्छ। त्यस्तै गरी अर्को रहेको छ ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने विषय हुन्छ तपाईको 2 नम्बरमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट है त। अर्थात् तपाईले एचआरएम भनेर पनि पढ्नु भएको छ होला। एचआरएम भन्ने सब्जेक्ट चाहिँ तपाईले चाहिँ 2 नम्बरमा पढ्नुपर्ने हुन्छ सेकेन्ड सेमेस्टरमा। त्यस्तै गरी 3 नम्बरमा रहेको छ प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट भन्ने हुन्छ है त। प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट भन्ने सब्जेक्ट हुन्छ तेस्रो नम्बरमा, तपाईले चाहिँ यो पनि पढ्नुपर्ने हुन्छ है त। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ म्यानेजमेन्ट एकाउन्टेन्सी भन्ने विषय रहेको छ र म्यानेजमेन्ट एकाउन्टेन्सी भन्ने विषय तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईले एकाउन्ट भनेर बुझ्न सक्नुहुन्छ है त, म्यानेजमेन्ट एकाउन्टेन्सी। त्यस्तै गरी नम्बर 5 मा रहेको छ बिजनेस इन्भाइरोन्मेन्ट है त। बिजनेस इन्भाइरोन्मेन्ट विषय पनि तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ, यो विषय पनि रहेको छ है त। यी पाँचवटा विषयहरू तपाईहरुले चाहिँ एमबीएस को सेकेन्ड सेमेस्टरमा पढ्नुपर्ने हुन्छ। अब जाउँ थर्ड सेमेस्टरतिर। र साथीहरु थर्ड सेमेस्टरमा जाँदाखेरि तपाईहरुले चाहिँ पाँचवटा विषय पढ्नुपर्ने हुन्छ र थर्ड सेमेस्टरमा तपाईले चाहिँ एउटा विषय चाहिँ चुज गर्नुपर्ने हुन्छ। विभिन्न सेक्टरका विषयहरू हुन्छन्, जस्तै स्पेसलाइजेसन केमा गर्ने भन्ने कुरा हुन्छ, त्यसमा एउटा चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ, तपाईले एकाउन्ट पढ्न सक्नुहुन्छ। त्यस्तै गरी फाइनान्स भन्ने विषय हुन्छ, फाइनान्स पढ्न सक्नुहुन्छ। त्यस्तै गरी मार्केटिङ भन्ने हुन्छ, तपाईले चाहिँ मार्केटिङ विषय पढ्न सक्नुहुन्छ। यी विषयहरू तपाईले चाहिँ चुज गरेर तपाईले चाहिँ थर्ड र फोर्थ सेमेस्टरमा पढ्न सक्नुहुन्छ है त। मैले चाहिँ आज यहाँनिर एउटाको चाहिँ तपाईलाई दिनेछु र अब यहाँनिर कम्पलसरी पढ्नुपर्ने विषयहरू लेख्छु पहिला, त्यसपछि लास्टमा म तपाईलाई चाहिँ लेखिदिन्छु है त। ल साथीहरु, पहिलो नम्बरमा चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ थर्ड सेमेस्टरमा accounting for financial management, managerial decision and control भन्ने। यहाँनिर अटाएन, मैले यति लेखेँ है त। Accounting for financial managerial financial and accounting for financial managerial decision and control भन्ने विषय हुन्छ है त। Accounting for financial and managerial decision and control भन्ने विषय हुन्छ एक नम्बरमा। त्यस्तै गरी दुई नम्बरमा हेरौँ, रिसर्च मेथोडोलोजी भन्ने विषय हुन्छ, रिसर्च सम्बन्धीको हुन्छ, यो पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ इन्टरनेसनल बिजनेस भन्ने हुन्छ है त। इन्टरनेसनल बिजनेस भन्ने विषय हुन्छ, यो पनि तपाईले चाहिँ कम्पलसरी पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ इन्टरप्रिन्योरसिप भन्ने हुन्छ है त। इन्टरप्रिन्योरसिप भन्ने हुन्छ, यो उद्यमशीलता भन्ने हुन्छ, यो विषय चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ है त। यो इन्टरप्रिन्योरसिप भन्ने विषय पढ्नुपर्ने हुन्छ। अब तपाईले छान्दाखेरि मैले अगाडि पनि भनिदिइसकेँ, फाइनान्स, एकाउन्ट, मार्केटिङमा तपाईले छान्न सक्नुहुनेछ। मैले छानेको भनेको फाइनान्स छानेको थिएँ, त्यही भएर मैले यहाँनिर फाइनान्समा रहेको विषय लेखिदिन्छु है त। मैले छानेको विषय चाहिँ कर्पोरेट फाइनान्स थियो, त्यही भएर मैले चाहिँ यहाँनिर कर्पोरेट फाइनान्स लेखेँ। र एकाउन्टिङतिर तपाईले पढ्नुहुन्छ भने एकाउन्टिङका विषयहरू हुन्छ, तपाईले त्यही अनुसार बुझ्नुहोला। थर्ड सेमेस्टरमा चाहिँ यति सब्जेक्ट चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अब कुरा गरौँ फोर्थ सेमेस्टरका, अर्थात् अन्तिम सेमेस्टर, यो एमबिएस को अन्तिम सेमेस्टर रहेको छ। अन्तिम सेमेस्टरमा तपाईले के के पढ्नुपर्ने हुन्छ यहाँनिर चाहिँ म तपाईलाई बताइदिन्छु। अन्तिम सेमेस्टरमा एउटा मात्रै कम्पलसरी विषय हुन्छ, त्यो विषय रहेको छ स्ट्र्याटेजिक म्यानेजमेन्ट भन्ने विषय हुन्छ है त। यो स्ट्र्याटेजिक म्यानेजमेन्ट चाहिँ सबै मार्केटिङ लिए पनि, फाइनान्स लिए पनि, त्यस्तै गरी तपाईले चाहिँ एकाउन्ट लिए पनि यो स्ट्र्याटेजिक म्यानेजमेन्ट भन्ने विषय चाहिँ सबैले चाहिँ पढ्नुपर्ने हुन्छ। यो कम्पलसरी विषय भयो। अब अरू विषयहरू यहाँनिर म तपाईलाई लेख्छु। मैले फाइनान्स चुज गरेको कारणले गर्दाखेरि फाइनान्समा रहेका विषयहरू लेख्छु है त दुई नम्बरमा। अर्को विषय रहेको छ फाइनान्सियल मार्केट इन्स्टिट्युसन भन्ने विषय रहेको छ है त। फाइनान्सियल मार्केट इन्स्टिट्युसन भन्ने विषय रहेको छ। यो फाइनान्स लिएको कारणले गर्दाखेरि यो विषय चाहिँ हुन आयो है त। त्यस्तै गरी अर्को रहेको छ फाइनान्सकै विषय रहेको छ इन्भेस्टमेन्ट एनालाइसिस भन्ने विषय रहेको छ। यो इन्भेस्टमेन्ट एनालाइसिस पनि यो फाइनान्सकै रहेको छ। यो विषय चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईले इक्जाम दिनुपर्ने विषय भनेको यति तीनवटा मात्रै हो है त। अन्तिम सेमेस्टरमा चाहिँ तीनवटा मात्रै हुन्छ, यो पनि हुँदैन, यो पनि हुँदैन। तर तपाईले चाहिँ अब थेसिस लेख्नुपर्ने हुन्छ अर्थात् थेसिस बुझाउनु पर्ने हुन्छ। त्यो विषय यहाँनिर म तपाईलाई लेखिदिन्छु 4 नम्बरमा है त। यहाँनिर मेटाएर 4 नम्बरमा तपाईले इक्जाम चाहिँ दिनु पर्दैन है त। डिजर्टेसन भन्ने हुन्छ है त। डिजर्टेसन भन्ने हुन्छ, यो भनेको थेसिस है त। तपाईले चाहिँ रिसर्च गरेर है, रिसर्च गरेर तपाईले चाहिँ त्यो तपाईको चाहिँ सम्पूर्ण कुरा पुरा गरेको चाहिँ एउटा थेसिस बुझाउनु पर्ने हुन्छ। त्यो इक्जाम चाहिँ हुन्छ, तर यो मौखिक रूपमा चाहिँ हुन्छ। कसरी आयो, कहाँबाट आयो, डाटा एनालाइसिस यताउता हैन, सबै कुरा तपाईले रिसर्च गरेको कुरा चाहिँ बताउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईको चाहिँ एमबिएस है त, एमबिएस तपाईको चाहिँ कम्प्लिट गर्नुहुनेछ। MBS master of business study है त, मास्टर्स अफ बिजनेस स्टडी तपाईले चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। यति विषय चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ है त। यदि तपाईलाई चाहिँ यस्तै भिडियो आवश्यक पर्छ भने कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ यस भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।